हलिउड बलिउड मात्रै नभई नेपाली सिने नगरीमा पनि कलाकारहरूको विवाहलाई निकै चासोका साथ हेर्ने गरिन्छ। उनीहरूको विवाहको जति चर्चा हुन्छ त्योभन्दा बढी चर्चा विवाहपछिको जीवनशैली र सम्बन्धको पनि हुने गर्छ। चलचित्र क्षेत्रकै जोडी लामो समयसम्म नटिक्ने आम कथन छ। कलाकारिता र घरायसी विवादका कारण वैवाहिक सम्बन्धमा खटपट आउँछ र अन्त्यमा यसले डिभोर्सको रूप लिन्छ। त्यस्तै आज हामी यस्ता नेपाली सेलिब्रेटीहरूको कुरा गर्दैछौँ जो सम्बन्ध विच्छेदका कारण धेरै चर्चामा आएका छन्। सुरु गरौँ चर्चित जोडी प्रियङ्का कार्की र रोचक मैनालीको प्रसङ्गबाट। प्रियङ्का कार्की र रोचक मैनाली। अहिलेकी चर्चित नेपाली नायिका मध्येकी एक हुन् प्रियङ्का कार्की। उनी नेपाली चलचित्र थ्री लभर्सबाट सिने क्षेत्रमा प्रवेश गरेकी हुन्। सन् 1987 काठमाडौँमा जन्मिएकी उनले सन् 2010मा अमेरिका बसोबास गर्ने रोचक मैनालीसँग लगन गाँठो कसिन्। तर उनीहरू विवाहको 2 वर्षमै छुट्टिए। प्रियङ्कासँगको डिभोर्सपछि रोचक पुनः वैवाहिक बन्धनमा बाँधिसकेका छन् भने प्रियङ्का कार्की आयुष्मानसँग विवाह गर्ने तयारीमा रहेकी छिन्। धेरै पढेकी नायिकाहरूको सूचीमा पर्ने प्रियङ्का अहिलेकी व्यस्त नायिकाहरूमध्येकी एक हुन्। प्रियङ्का र रोचकको वैवाहिक सम्बन्ध विच्छेद भएपछि झनै उनको चर्चा चुलिएको थियो। रिमा विश्वकर्मा र रोबर्ट विक। रिमा विश्वकर्मा चलचित्र क्षेत्रकी एक चर्चित नायिका हुन्। साथै उनी पूर्व सञ्चारकर्मी तथा मोडेल पनि हुन्। बर्दियामा जन्मिएकी रिमाले सानै उमेरमा जाँदै जाँदा नामक टेलिश्रृङ्खला सञ्चालन गर्ने गर्थिन्। उनले उक्त कार्यक्रम कक्षा 6 मा पढ्दादेखि नै चलाउन थालेकी थिइन्। 2011मा निर्माण भएको चलचित्र स्वरबाट उनले नेपाली सिने क्षेत्रमा प्रवेश गरेकी थिइन्। रिमा विश्वकर्मा र रोबर्ट विकको जोडीले पनि विवाह गरेको 2 वर्षमा नै डिभोर्स गरेका थिए। पहिलो वर्षसम्म राम्रो सम्बन्ध रहे तापनि त्यसपछि सम्बन्ध बिग्रिएपछि उनीहरूले डिभोर्स गरेका थिए। सम्बन्ध विच्छेदपछि उनीहरूको पनि चर्चा ह्वात्तै बढेको थियो। छवि ओझा र रेखा थापा। नेपाली सिने जगतकी चर्चित नायिका तथा निर्मात्री हुन् रेखा थापा। पूर्व पति तथा निर्माता छवि ओझाको चलचित्र हिरोबाट नेपाली सिने जगतमा पाइला टेकेकी रेखाले अहिलेसम्म 200 भन्दा धेरै नेपाली चलचित्रमा अभिनय गरिसकेकी छिन्। राजनीति तथा समाजसेवामा पनि उनी सक्रिय नै छिन्। उनले सन् 2001मा चलचित्र निर्माता छविराज ओझासँग विवाह गरेकी थिइन्। आज पनि रेखा र छविको सम्बन्धबारे उत्तिकै चर्चा चल्छ। अन्ततः यो जोडीले पनि सन् 2012मा डिभोर्स गरे। यो जोडीको डिभोर्सको चर्चा लामो समयसम्म चल्यो, तर सम्बन्ध विच्छेद भए पनि उनीहरू कार्यक्रममा भेटघाट हुँदा भने साथीको जस्तै सामान्य व्यवहार गर्ने गर्छन्। अहिले भने छवि र शिल्पा पोखरेलको विवाहको हल्ला लामो समयदेखि चलिरहेको छ। भुवन केसी र सुस्मिता केसी बम्जन। नेपाली फिल्म जगतका चर्चित अभिनेता, निर्माता तथा निर्देशक हुन् भुवन केसी। 3 दशक लामो समयदेखि सदाबहार अभिनेताको रूपमा परिचित केसी नायकभन्दा अगाडि गायक थिए। व्यक्तिगत कारणले बेला बेला चर्चामा आइरहने उनले सुस्मिता बम्जनसँग विवाह गरेका थिए। तर लभ म्यारिज गरेको यो जोडीले वैवाहिक सम्बन्धलाई भने लामो समयसम्म टिकाउन सकेन। अन्ततः यो जोडीले पनि अलग्गिएर बस्ने निर्णय गर्यो। यी दुईका सन्तान अनमोल केसी पछिल्लो समय नेपाली फिल्मका महँगा मध्येका एक अभिनेता हुन्। आकाश शाह र सञ्चिता लुइटेल। नेपाली फिल्ममा कुनै समयकी व्यस्त अभिनेत्री हुन् सञ्चिता लुइटेल। फिल्म करियर सुरुवातसँगै उनले आकाश शाहसँग विवाह गरिन्, तर उनको पनि विवाह लामो समयसम्म टिक्न सकेन। अन्ततः उनले आकाशलाई डिभोर्स दिँदै अभिनेता निखिल उप्रेतीसँग विवाह गरिन्। उनले आकाश शाहसँग डिभोर्स गर्दै सन् 2009मा नेपाली सिने जगतका चर्चित अभिनेता निखिल उप्रेतीसँग विवाह गरेकी थिइन्।
उनका अहिले दुई सन्तान कुशल उप्रेती र सैसा उप्रेती रहेका छन्। आकाश शाहसँग सम्बन्ध विच्छेदपछि उनको चर्चा धेरै नै चुलिएको थियो। साथै निखिल उप्रेतीसँगको विवाहले पनि उनलाई झनै चर्चाको शिखरमा पुर्यायो। मनिषा कोइराला र सम्राट दाहाल। बिजनेसम्यान सम्राट दाहाल र चर्चित अभिनेत्री मनिषा कोइरालाको विवाह सन् 2010मा भएको थियो। उनीहरूको विवाह भएको 2 वर्षपछि डिभोर्स भयो। डिभोर्सपछि एक मिडियासँग कुरा गर्दै मनिषाले आफू वैवाहिक जीवनका लागि फिट नभएको बताएकी थिइन्। कुनै बेला बलिउडमा अभिनय मार्फत चर्चा कमाएकी मनिषाले चलचित्र सौदागरबाट हिन्दी सिनेमामा अभिनय गर्न थालेकी हुन्। उनले नेपाली चलचित्र फेरि भेटौलामा पनि काम गरिसकेकी छिन्।